नमस्कार अनि हार्दिक स्वागत छ द दीपेश शोमा। र दिपेश शोमा के हुन्छ तपाईँलाई थाहा नै छ। दिपेश शोमा हामी विभिन्न फोटोग्राफी सम्बन्धी कुरा गर्छौँ र आज हामी एकजना चर्चित फोटोग्राफरसँग कुरा गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ विवेक जंग बस्नेतजी। विवेकजी, कार्यक्रममा स्वागत छ।
Thank you.
विवेकजी, सिड्नी आएको धेरै भयो?
धेरै भयो, 12 वर्ष जस्तो भइसक्यो।
विवेकजी बिराटनगरबाट हुनुहुन्छ, 12 वर्षदेखि सिड्नीमा बसिरहनु भएको छ। र तपाईँलाई भनिहालौँ कि फेसबुकमा एउटा ग्रुप छ नेपाली फोटोग्राफर्सहरूको, नेप्लिज इन फोटोग्राफी भन्ने ग्रुप, जसमा 70,000भन्दा धेरै मेम्बर्स छ। त्यसको पनि उहाँ संस्थापक हुनुहुन्छ। विवेकजी, फोटोग्राफीको यात्रा कसरी सुरु भयो त्यसको बारेमा भनिदिनुहोस् न।
अब फोटोग्राफीमा चाहिँ नि अब सुरुमा अब पहिल्यैदेखि इन्ट्रेस्ट भएको त होइन। अब म पहिला पहिला भन्नाले अहिले पनि रन गरिरहेको छु मेरो वेबसाइट kegara.com। त्यसको लागि चाहिँ नि अब फोटो खिच्नको लागि भनेर अब क्यामेरा किन्यो, अनि त्यसपछि बिस्तारै बिस्तारै इन्ट्रेस्ट जाग्दै गयो होइन। अब एकचोटि खिचेपछि इम्प्रुभ गर्ने आफ्नो एउटा इच्छा आयो होइन। अनि त्यसपछि अब त्यो सिक्दै जाँदाखेरि अब रमाइलो पनि लाग्दै गयो होइन। अनि रमाइलो लाग्दै गयो। अब सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ मलाई के लाग्यो भने फेरि मान्छेहरूको फोटो खिच्दाखेरि चाहिँ नि मलाई मान्छेहरूसँग इन्टरेक्सन गर्ने, अनि उनीहरूको मोमेन्टहरू क्याप्चर गर्ने, अनि एउटा मान्छेको फोटो खिच्दाखेरि चाहिँ त्यो मान्छेको पर्सनालिटी चाहिँ नि मलाई फोटोमा उतार्न चाहिँ मलाई एकदम इच्छा लाग्न थाल्यो। अनि त्यसपछि चाहिँ मैले बढ्दै गयो होइन।
सिक्ने क्रम बढ्दै गयो। हजुर, अब यो सिक्ने क्रमलाई पछाडि राखौँ, बिराटनगरतिर फर्कौँ। जस्तै बिराटनगरमा हुँदाखेरि त्यतिखेर फोटो खिच्नु भएको थियो? अटोमेटिक क्यामेरा हुन्छ नि सानो सानो, त्यस्तोले कसैले याद छ पहिला फोटो खिचेको?
अब थियो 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 अब घरमा चाहिँ नि मै थियो फोटोग्राफर होइन, तर त्यतिखेर इन्ट्रेस्टले होइन, अब करले थियो होइन।
हजुर,
अब त्यतिखेर के थियो, ओलम्पसको त्यो फिल्म, त्यो फिल्म ऊ थियो होइन, क्यामेरा थियो, त्यसले खिच्थ्यो।
अटोमेटिक। हजुर,
अब जे जस्तो आउँथ्यो खिचिन्थ्यो होइन। अब
त्यतिखेर जस्तै फोटो आइसकेपछि पहिला जस्तो अहिले जस्तो थिएन, हेर्ने पाइँदैन थियो होइन। अब झन्डै अब पहिला पहिला त 2-4 दिन पर्खिनै पर्थ्यो, त्यो रिल सिधिनु पऱ्यो 36वटा होइन, सिधिसकेपछि तपाईँको धुलाउनु पऱ्यो, अनि आएर हेरेपछि बयान गर्दै गर्दैन थियो अरे, ए हो यसले राम्रो फोटो खिच्छ भनेर, त्यस्तो थाहा याद छ?
त्यस्तो थाहा छैन मलाई, गर्दैन थियो होला कसैले सायद। त्यस्तो अब त्यो एज अ फोटोग्राफिक भ्यूले हेर्ने त्यो चलनै थिएन जस्तो लाग्यो मलाई त्यो टाइममा चाहिँ नि। अब फोटो आयो, सार्प आयो भने नि अब राम्रो हो कि त्यो। अब अहिले पनि अब मेन्टालिटी अझै पनि छ त्यो, कति देखिन्छ होइन। अब क्रिएटिभ तरिकाले खिच्ने भर्खरै अब इभल्भ भएको मान्छेहरूले एप्रिसिएट गर्नु थालेको चाहिँ धेरै चाहिँ नि भएको छैन है। तर त्यो टाइममा त थिएन, खिच्यो राम्रो आयो, लाइट पुग्यो, फोटोग्राफर भयो।
खासै के छैन, उज्यालो आएर अब त्यो कम्पोजिसन केही मतलब पनि थिएन होइन।
थिएन।
हजुर, अनि यो फोटो जस्तै त्यतिखेर तपाईँले क्यामेरा किन्न चाहिँ भनौँ न, अब चाहिँ म क्यामेरा किन्छु फोटोग्राफीकै लागि भनेर त्यस्तो कति कहिले आयो त्यो चाहिँ विचार?
अब क्यामेरा किन्छु त्यो एकचोटि हामीले त्यो kegara.com लागि फोटो खिच्दाखेरि
हजुर
त्यतिखेर चाहिँ मैले सोनीको त्यो साइबर सर्ट चलाउँथेँ।
हजुर,
अनि त्यही साइबर सर्टबाट खिचेर मैले फोटो राख्दाखेरि एकजनाले कमेन्ट गर्नुभएको थियो, उहाँले चाहिँ नि वेबसाइट चाहिँ यति राम्रो चलाउनुहुन्छ, फोटो चाहिँ नि क्वालिटी भएन भनेर कमेन्ट गर्नुभयो। अनि मलाई चाहिँ नि अब मनमा लाग्यो होइन त्यो चाहिँ नि। अनि अब हो पनि होइन, अब यत्रो एफोर्ट लगाइरहेको छु मैले होइन, मान्छे गएर फोटो खिचिदिएपछि अलिक राम्रो खिचिदिनु पऱ्यो, क्यामेरा त राम्रो चाहियो भनेर।
वेबसाइटको लागि अथवा
अनि त्यसपछि अनि नेक्स्ट डे नै बिहानै उठेर साथीलाई अनि सोकी साके ऊ र म भएर हामी सँगै के गरेर पहिला स्टार्ट गरेको, उसलाई बिहानै लिएर गएर अनि घुमेँ 7 घन्टा जस्तो घुमेर अनि क्याननको 450D गएर सस्तो भएको हुनाले किन्यौँ होइन।
भनेर क्याननै किन्नु त्यस्तो केही कारण थिएन, खालि सस्तो भएर।
थिएन, सस्तो भएर अफरमा थियो, ट्विन लेन्स किट, त्यो पसलले हामीलाई बेचिदियो।
त्यो क्यामेरा किनिसकेपछि त्यसपछि तपाईँको रियल फोटोग्राफी सुरु भयो होला?
किनेपछि चाहिँ नि अब सिकौँ न त भन्ने भयो क्या मेन त।
हजुर,
अब वेबसाइटको लागि राम्रो फोटो राख्यो भने भिजिटर्सहरू पनि दङ्ग पर्छन् होइन।
आउँछ बढ्छ।
उनीहरूको नेक्स्ट टाइम मैले गएर क्यामेरा गएर खिच्दाखेरि चाहिँ ए यो मान्छेले खिचेको फोटो चाहिँ राम्रो आउँछ है, खिच्न दिनुपर्छ है यो मान्छेलाई चाहिँ नि भनेर मलाई गाह्रो नहोस् भन्ने हिसाबले चाहिँ नि मैले सिक्नु चाहिँ नि त्यसरी स्टार्ट गरेको होइन।
जस्तै एउटा कुरा सोधिहालौँ, के गरेर .कममा प्रायः इभेन्टहरू खिच्नुहुन्थ्यो र इभेन्टहरू प्रायः चाहिँ राति हुन्थ्यो अथवा भनौँ जहाँ लाइट कम हुन्थ्यो अथवा झिलिमिली बत्ती भएको ठाउँमा हुन्थ्यो। त्यो सुरुमै तपाईँले त्यस्तो ठाउँमा राम्रो फोटो खिच्नुपर्ने च्यालेन्ज भयो नि त, सुरुमै गाह्रो भएको थियो?
अब त्यो चाहिँ नि मैले स्टार्ट गर्दाखेरि नाइट क्लब फोटोग्राफीबाट स्टार्ट गरेको है, जुन चाहिँ नि अब one of the most challenging नै पर्छ होइन।
एकदम टाइट स्पेसमा खिच्नु पऱ्यो, मान्छेले ठेलिरहेको हुन्छ होइन। अब के अरे अब लाइटिङ पनि एकदम त्यहाँ चेन्ज भइरहेको हुन्छ है।
चेन्ज भइरहेको
अब दुईजनाको फोटो खिच्यो, यस खिच्ने बटन थिच्ने बेलामा अर्को पाँचजना थपिसकेको हुन्छ होइन। अनि पछाडि सर्नु पऱ्यो, अब होइन वाइड एङ्गल लेन्सहरू चाहियो होइन, फास्ट लेन्सहरू चाहियो होइन। त्यतिखेर किट लेन्सबाट सुरु गरियो। अनि अब जेस गाह्रो चाहिँ एकदम गाह्रो भएको थियो सुरुमा चाहिँ नि, तर अब त्यही गाह्रोले गर्दाखेरि चाहिँ नि मलाई मेरो लर्निङ कर्भ चाहिँ नि मलाई मेरो धेरै छोटो हुनु गयो जस्तो लाग्यो क्या मलाई चाहिँ नि।
हजुर।
किनभने मैले आफूलाई नै पुस गर्नु पऱ्यो कि फोटो एउटा राम्रो फोटो खिच्नुको लागि चाहिँ मैले के गर्नुपर्छ त भन्दाखेरि मैले अनलाइन गएर रिसर्चहरू गर्न थालेँ होइन।
अनलाइन कहाँ कहाँ जानुभयो एकचोटि भनिदिनुहुन्छ कि कसरी कहाँ गएर सिक्नुभयो?
बेसिकली युट्युब हो। युट्युबमा एकजना, मलाई नाम थाहा भएन त्यो मान्छे, एउटा खैरेले एउटा अमेरिकन त्यो मान्छेले एउटा फोटोग्राफी के अरे नाइट क्लब फोटोग्राफी भनेर स्पेसली गुगल के अरे युट्युबमा सर्च गऱ्यो भने नाइट क्लब फोटोग्राफी भनेर सर्च गऱ्यो भने सायद त्यो मान्छेकै धेरै सबै उसैको भिडियो आउँछ होला है।
एकदम he is the one of the best.
Is one of the best night club photograph, one of the best हो नि त। उसले सिकाउने चाहिँ एकदम राम्रो छ कि उसको एकदम बेसिक तरिकाले सिकाइदिन्छ होइन।
ए हजुर,
तपाईँहरू पनि गएर सिक्नु मन छ भने रेकमेन्ड होइन, एकचोटि गएर गुगल गर्नु, त्यो मान्छे मोस्ट प्रोबब्ली
he'll be in like टपमै आउँछ।
टपमै आउँछ होइन। अनि उसले तपाईँलाई सबै स्टेप बाई स्टेप उसको कतिवटा एपिसोड छ, फर्स्ट क्यामेराको बारेमा कुरा गर्छ, लेन्सको बारेमा कुरा गर्छ, फ्ल्यासको बारेमा कुरा गर्छ होइन, मान्छेहरूसँग इन्टरेक्सन गर्ने कुरा गर्छ। त्यो गरेर हेर्नु सजिलो छ, गएर आफूले एकचोटि आफूलाई मन लागेको कुरा हो, गएर गर्नुभयो भने सजिलै हुन्छ।
विवेकजी, जस्तै अब नाइट क्लबको फोटोग्राफीको हामीले कुरा गरौँ, त्यहाँबाट सुरु गर्नुभयो होइन, त्यसपछि अहिले त आएर तपाईँ अरू खाले फोटोहरू पनि खिच्नुहुन्छ होइन, त्यसको बारेमा पनि चर्चा गर्छौँ। त्योभन्दा पहिला के सोधौँ भने तपाईँले जुन त्यो तपाईँको क्यामेरा थियो क्याननको 450D, त्यसपछि कतिखेर चाहिँ अब चाहिँ अपग्रेड गर्ने बेला भयो भनेर कतिखेर थाहा पाउनुभयो? त्यसो लाग्यो भनौँ न।
मलाई चाहिँ नि अब सुरुमा चाहिँ नि मैले त्यही किट लेन्स थियो मसँग, 55 to 18 to 55 थियो वाइडको लागि होइन।
हजुर
अनि त्यसले चाहिँ नि अब तपाईँको अब 4.5 to 5.6 होइन त्यो होइन। अनि तपाईँको के अरे त्यतिले चाहिँ नि मलाई अब ISO 800 जतिमा खिच्दाखेरि अराउन्ड 4.5मा राखेर खिच्दाखेरि पनि अब भनेको जस्तो लाइट नसमात्ने होइन, अनि स्लो फोकस गरिदिने होइन, अनि एकदम फोकस हन्ट गर्ने होइन, त्यस्तो हुन्थ्यो होइन। अनि मलाई चाहिँ नि अनि अलिक धेरै पछि नै किनेको हो मैले होइन। जब मैले एकचोटि अब यो क्यामेरा र यो लेन्स, क्यामेराभन्दा पनि यो लेन्सले चाहिँ नि मलाई अब भन्दा पनि बढी पर्फर्मेन्स चाहियो भनेर जब मलाई फिल भयो नि, त्यसपछि चाहिँ नि मैले गएर एउटा मोस्ट स्पेसलाइज लेन्समा के अरे इन्भेस्टमेन्ट गरेँ होइन।
हजुर, कुन चाहिँ किन्नुभयो?
त्यो 17 to 55 2.8 लेन्स हो, तर त्यो चाहिँ नि क्रप सेन्सरको लागि भयो होइन।
हजुर हजुर हजुर
अनि त्यो किनेँ त्यो, अनि त्यसपछि 2.8मा खिच्न थालेपछि चाहिँ नि अनि मलाई मेरो त वर्ल्डै चेन्ज भयो जस्तो लाग्यो होइन। अब फोटोहरू पनि कस्तो राम्रो आउनु थाल्यो होइन। 2.8मा खिच्न थालेपछि लाइट पनि कस्तो राम्रो समात्छ है।
हजुर।
अनि त्यो क्याननको त्यो अब 17 to 55।
जस्तै अब यो राति नाइट क्लबमा खिच्दाखेरि सबभन्दा गाह्रो के हुन्थ्यो फोकस गर्न? किन लाइट चेन्ज हुन्छ, मान्छे धेरै हुन्छ,
सबैभन्दा गाह्रो चाहिँ नि फोकस गर्न नै हो होइन।
किन एपर्चर पनि हुन्छ होइन?
कस्तो हुन्छ नि अब क्यामेराको, अब जस्तो अब मैले त त्यतिखेर 450D चलाइरहेको थिएँ होइन।
हजुर
अब यो क्यामेराहरू चाहिँ नि अब एन्ट्री लेभल DSLR भयो होइन।
हजुर
यिनीहरूको चाहिँ नि अब कन्ट्रास्ट समात्नेहरू एकदम क्यापेबिलिटिजहरू अलिकति विकै हुन्छ भनौँ न होइन।
हजुर।
अनि कन्ट्रास्ट भेटाउनु नै एकदमै गाह्रो हुन्थ्यो क्या पहिला। अब धेरै सबै अँध्यारो अँध्यारै हुन्छ होइन। अब मान्छेलाई ल तिमीहरूको फोटो खिचिदिन्छु भन्यो, अब यहाँ उभ भन्यो होइन, अनि पछाडिबाट ब्याकलाइटहरू आइरहेको हुन्छ, क्यामेराले फोकस हन्ट गर्ने होइन। अनि हुन त हुन्छ एसिस्ट लाइटहरू हुन्छ होइन, अब तर अब रात अँध्यारोमा कामै गर्दैन कि, अब सबैभन्दा फ्रस्ट्रेटिङ कुरा नै त्यही हुन्छ होइन।
त्यो चाहिँ एकदम गाह्रो भएको थियो भनौँ न। अनि जस्तै तपाईँको यो अब तपाईँको फोटोग्राफी त सुरु भयो क्याननको 450Dबाट, नेक्स्ट क्यामेरा चाहिँ कहिले किन्नुभयो
सबैभन्दा गाह्रो कुरा नेक्स्ट किनेको भनेको अब त्यही एनआइपी नेप्लिज इन फोटोग्राफी जुन हामी सुरुमा गरेको थियौँ नि होइन, अब त्यो 2007मा नेप्लिज इन फोटोग्राफी स्टार्ट गरेपछि चाहिँ नि अनि मैले अराउन्ड क्यानन अराउन्ड मैले 4 वर्ष जस्तो चलाएँ होला, मैले 3-4 वर्ष चलाएँ होला होइन।
त्यसपछि? हजुर, 2007मा। हजुर
अनि त्यसपछि चाहिँ नि अनि अब लेन्स पनि अपग्रेड गरेँ होइन। अनि लेन्स अपग्रेड गरिसकेपछि मलाई फोटोको क्वालिटी मन पऱ्यो होइन। अब मलाई बडी अपग्रेड गर्नु पऱ्यो होइन। अब मेरो त्यो 450Dले अब मैले भनेको जस्तो काम गर्नु, मेरो त्यसको अब मैले भनेको जस्तो अब गर्न छोडेँ कि त्यसले होइन। अनि नेप्लिज इन फोटोग्राफीमा अहिले कुरा गरिरहेको थिएँ। अनि अब मेरो अब धेरै वर्षको अब राम्रो मेरो मिल्ने साथी होइन केवल राई होइन, उसँग नेप्लिज इन फोटोग्राफीमा भेट भयो। अनि हामी अब सँगै सधैँ गएर हुन्छ नि अब गएर फोटोहरू खिच्ने यताउति गेट टुगेदर गर्ने गर्थ्यौँ। अनि मैले ल केवल मैले त अब अपग्रेड गर्ने विचार गरिरहेको छु होइन, अब 5D Mark 3 Mark 2 sorry किन्नु पऱ्यो कि भनेर सोचेको भने उसले चाहिँ नि नकिन, बरु म निकोन चलाइरहेको छु, म पनि अपग्रेड गर्छु, तिमी पनि निकोनमै अपग्रेड गर, अनि तिमीसँग पनि अब एक्सपेन्सिभ भनेको एउटा त्यो लेन्स हो होइन, अब त्यो पनि बेचिदेऊ अनि अब निकोनतिर जाऊ, तिम्रो पनि सामान तिमीसँग पनि सामान हुन्छ, मसँग पनि सामान हुन्छ होइन, अनि एक्सचेन्ज गरेर सिक्ने पनि सजिलो हुन्छ, एउटै सामान हुन्छ, हामीलाई युज गर्न पनि सजिलो हुन्छ भनेर अनि सोचेँ सोचेँ होइन, अब बेच्नु पऱ्यो अब त्यत्रो महँगो सामान, लास्टमा नि हो पनि हो जस्तो लाग्यो।
चलाउनु एकअर्काको चलाउनु
अनि ल ठिकै छ नि त भनेर अनि बेच्दिएँ होइन। अनि त्यसपछि अनि D700 लिएँ त्यसपछि चाहिँ नि।
निकोनमा आउनुभयो। निकोनमा आउँदाखेरि अलिकति गाह्रो भए जस्तो एकैचोटि केही त्यस्तो भयो?
भएको थियो। सुरुमा चाहिँ नि अब क्याननको अब सिस्टमहरू त अब डिफ्रेन्ट छ नि त होइन, अब थाहा भइसकेको थियो।
मैले थाहा भइसकेको थियो।
अनि अब ग्रिपहरू पनि अब 450 अब सानो थियो होइन, निकोन D700 ठुलो भयो होइन, अनि हातमा बस्न अलिक गाह्रो हुन्थ्यो होइन। अनि अब तर निकोनको चाहिँ के राम्रो रहेछ भने अब क्विक एक्सेस त्यो बटनहरू धेरै छ होइन, अनि त्यो एकचोटि थाहा भएपछि चाहिँ नि सजिलो भयो फेरि।
ए हजुर
तर सुरुमा चाहिँ ट्रान्जिसन चाहिँ नि मलाई गाह्रै भएको थियो भनौँ न।
हजुर। जस्तै अब हामी एकैछिन एनआइपी नेप्लिज इन फोटोग्राफी जुन हाम्रो फेसबुकमा ग्रुप छ त्यसको बारेमा कुरा गरौँ। त्यो 2007मा के सोचेर सुरु गर्नुभएको थियो?
मैले चाहिँ नि अब खासै यस्तो ठुलो हुन्छ भनेर सोचेर मैले अब म एक दिन यो नेप्लिज इन फोटोग्राफी भनेको एकदमै ठुलो हुन्छ, पपुलर हुन्छ, मान्छेहरूले आएर होइन अब सबैले जोइन गर्छ भने त्यो हिसाबले मैले स्टार्ट गरेको थिइनँ होइन। मलाई चाहिँ नि यसो कमन इन्ट्रेस्ट भएको मान्छेहरू आओस् होइन, अनि हामी एकअर्कासँग सिक्ने चान्स पाओस्।
सेयर गरौँ।
अनि मैले पनि अब फोटोग्राफी गरेर पढेर मैले अफोर्ड गर्न सक्दिनँ होइन, म विदेशमा आएर बसेँ, पढेर काम गरिरहेको मान्छे हो, फोटोग्राफी बाहिर पढ्नु एकदम महँगो छ यहाँ होइन। अनि बरु एकअर्कासँग सिकिन्छ कि बरु मैले अलिक राम्रो राम्रो फोटोग्राफर भेटिन्छ कि होइन भनेर त्यो हिसाबले गरेको हो होइन। अनि अब अहिले त अब धेरै राम्रो भएर आएको छ है।
हजुर, अहिले जस्तै अब हाम्रो 73,000 जति मेम्बर छ होला होइन। अब अहिले कति टाइम दिनुहुन्छ? अहिले के प्लान्सहरू के के छ अब त्यसको?
अहिले चाहिँ नि अब त टाइम दिनु परिहाल्यो, अब चाहिँ नि मान्छेहरूले डिमान्ड गर्न थाल्यो होइन। मैले सुरुमा हामी दुई तिनजना एडमिन थियो, अनि एडमिन थपेँ बिस्तारो होइन। अनि सुरुमा चाहिँ क्वालिटी कन्ट्रोल भनेर हामीले धेरै मेजर्सहरू पनि हाल्यौँ बिचमा होइन। अनि पछि गएर चाहिँ नि होइन यसलाई चाहिँ ओपन ग्रुप गरौँ होइन, किनभने हामीले यहाँ यो ग्रुपको लागि हामीले प्रोफेसनल्स खोजेको होइन होइन, हामीलाई सबै लेभलको मान्छे चाहिएको छ होइन, नआउने मान्छे पनि चाहिएको छ होइन, ताकि जसले सिकिरहेछ होइन, जसलाई क्यामेरै छैन तर उसलाई सिक्नु मन छ भने पनि आएर हामीसँग कुरा गर्न पाओस् क्या होइन, मसँग कुरा गर्न पाओस् होइन, केवलसँग कुरा गर्न पाओस् होइन।
जसले सिकिरहेछ
अनि अब अहिले हाम्रो रिसेन्टली अब के अरे निशेष साके उहाँ पनि अब ल्यान्डस्केपमा राम्रो गरिराख्नु भएको छ है। अनि दर्शन सुब्बा ऊ मिरक भनेर उसको नाम राखेको छ उसले होइन, अहिले आर्टमा उसको कस्तो राम्रो छ उसको होइन, ब्ल्याक एन्ड व्हाइट त उसको वान अफ the best फोटोजहरूमा छ होइन। अब यस्तो यस्तो मान्छेहरू अब जम्मा भेट हुन थाल्यो क्या। अनि हामी जस्तो मान्छेहरूले चाहिँ नि अब हामीले पनि अब हामीभन्दा राम्रो फोटोग्राफर भेटेको छौँ होइन, उहाँहरूसँग पनि हामीले सिक्ने चान्स पाएको छौँ होइन। अनि अब सिक्ने प्रोसेस भनेको त अब कहिले सकिँदैन होइन, जति सिक्यो उति गाह्रो हुँदो रहेछ फोटोग्राफीमा चाहिँ नि होइन, जति सिक्यो उति आफूलाई कम आएको जस्तो फिल हुँदो रहेछ लाग्यो।
कहिले सिक्दैन। हजुर, जस्तै यो नेप्लिज इन फोटोग्राफीकै कुरा गरौँ, कोही मान्छे एडमिन बन्न चाहन्छ, के गर्नु पर्ला?
एडमिन हुनुको लागि चाहिँ नि हाम्रो मान्छे गुड फोटोग्राफर भन्दा पनि एउटा राम्रो मान्छे चाहियो क्या हामीलाई चाहिँ नि, जसले चाहिँ नि ग्रुपमा के अरे ग्रुपलाई पनि मोनिटर गरोस् होइन। अनि फोटोग्राफीको स्किल त हुनु परिहाल्यो होइन, तर त्यो बाहेक एउटा मान्छे गुड एथिक्स भएको मान्छे होइन, मान्छेलाई हेल्प गर्न चाहने होइन।
फोटोग्राफी
हामीले चाहिँ सबैभन्दा बढी हेर्ने नै त्यही होइन। अब एकदमै प्रोफेसनल फोटोग्राफर भनेर हामीलाई चाहिएको छैन है। जो मान्छेले चाहिँ नि अब जसले चाहिँ नि अब ठिकै छ मलाई जति आउँछ म नेक्स्ट मान्छेलाई सिकाइदिन्छु नि त भन्ने जसको एउटा ऊ इच्छा हुन्छ नि, त्यस्तो मान्छेहरूलाई हामी उसँग पोर्टफोलियो पठाइदेऊ भन्छौँ, हामी उसँग होइन कुरा गर्छौँ, जेन्युन इन्ट्रेस्ट जस्तो देखियो भने चाहिँ नि हामी उनीहरूलाई एडमिन राख्छौँ।
जोसँग टाइमै छैन भनौँ न, एडमिन बनाइहाल्छ। हजुर, अनि जस्तै अब अर्को कुरा गरौँ, जस्तै तपाईँले आफूले जे सिक्नु भएको छ सिकाइरहनु भएको छ होइन, अब यो गियर्सहरूको कुरा गरौँ होइन, गियर्सहरू कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई? अघि तपाईँले भन्नुभयो कि जस्तै मलाई चाहिँ 450Dबाट चाहिँ अब चाहिँ मैले जे चाहेको त्यो आएन भने तपाईँलाई कस्तो लाग्छ गियर्सहरू? जस्तै किन मान्छेले भन्छ नि गियर्सभन्दा बेसी मान्छेको यहाँ हुनुपर्छ भनेर, त्यो चाहिँ के भन्नुहुन्छ तपाईँ?
गियर्सको कुरा चाहिँ यस्तो हुन्छ, अब फोटोग्राफी भनेको अब मान्छेको आर्ट होइन। अब त्यो चाहिँ नि तपाईँले अब जस्तो सुकै जेले खिचे पनि हुन्छ कि, तपाईँको आइडिया तपाईँले फोटोमा राख्न सक्नुहुन्छ भने र त्यो आइडियाले मान्छेको दिमागलाई खलबलाउन सक्यो भने चाहिँ नि that is फोटोग्राफी होइन। अब त्यो केले खिच्यो होइन, के इक्विपमेन्ट युज गर्यो, कुन लेन्स होइन, कतिवटा एसिस्टेन्ट युज गर्यो होइन, गरे गरेन त्यो डजन्ट म्याटर होइन।
गरे गरेन अथवा it doesn't matter.
तर एउटा कुरा के पनि हुन्छ भन्दाखेरि अब तपाईँले अब पछि गएर चाहिँ तपाईँको what do you C होइन, आफ्नो फोटोग्राफिक फ्युचर अब तपाईँले के देख्नुहुन्छ आफूमा होइन। तपाईँले गएर पर्सनलको लागि मात्रै खिच्ने हो कि तपाईँले क्लाइन्टको लागि खिचिदिने हो कि होइन। अब पर्सनली हो भने त अब it doesn't matter होइन, तर क्लाइन्टको लागि खिचिदिने हो भने चाहिँ नि उनीहरूको क्लाइन्टको एउटा रिक्वायरमेन्ट हुन्छ, हामीले यत्रो प्रिन्ट गर्न लगाएको होइन, हामीलाई यस्तो डाइनामिक रेन्जहरू को क्यापेबिलिटी भएको क्यामेराहरूबाट खिचेको फोटो चाहियो होइन, हामीलाई अब ज्वेलरीको यस्तो डिटेलहरू देखाउनु पऱ्यो होइन, त्यस्तो त्यस्तो डिमान्ड्सहरू आउनु थाल्यो भने चाहिँ नि डेफिनेटली अलिक मोर एडभान्स क्यामेराहरू चाहिन्छ होइन, त्यसैले बनाएको हो तिनीहरूले होइन।
Camera
अनि अब ह्यासलब्ल्याडहरू छ जुन जुन चाहिँ नि अब घरै बेच्नुपर्छ होइन।
घर बेच्नुपर्छ,
अब तर उनीहरूको त्यो खिचेको फोटोबाट जुन डिटेल्सहरू समात्छ होइन, त्यो हाम्रो अब चलाउने क्यामेरा आउँदैन होइन।
हजार डलरको क्यामेरा चलाउनु सक्दैन।
तर त्यही हो, अब क्रिएटिभिटी देखाउनुको लागि चाहिँ नि you don't need expensive equipment होइन, पिनहोल क्यामेराले पनि हुन्छ होइन। छ वान एउटा फोटोग्राफर थियो, त्यो मान्छेले बक्सामा प्वाल बनाएर उसले 12 महिना त्यो एक्सपोजर गरेर उसले खिचेको फोटोहरू पनि छ है। अब वर्ल्ड फेमस नै छ त्यो फोटोहरू पनि होइन। त्यो यहाँ कहाँ गरेको थियो उसले, त्यो सनराइज खिचेको थियो त्यो मान्छेले 12 मन्थ्सको होइन।
ए
अब फेमस भयो त्यो फोटो पनि होइन। उसलाई केही पनि चाहिएन, उसले बक्सामा प्वाल बनाएर खिचिदियो उसले होइन।
खालि बक्सामा।
भनेपछि अब to show your creativity you don't need होइन, अब तपाईँलाई चाहिएन।
जस्तै एउटा अर्को कुराहरू जस्तै अब अहिले धेरैजना अब जो फोटोग्राफी सिक्न चाहनुहुन्छ उहाँहरूको एउटा के कम्प्लेन छ भने म I can't afford this camera होइन, म I can't afford 5D Mark III क्याननको अथवा 1D C 1D अथवा निकोनकै यो टप रेन्जको अथवा क्याननको होइन। उहाँहरूलाई एउटा के भनिदिनुहोस् भने जस्तै महँगो क्यामेरा हुँदैमा राम्रो फोटो त पक्कै पनि आउँदैन, तर क्यामेरा स्पेसिफिक हुन्छ हुँदैन होइन। जस्तै अब तपाईँले के फोटो खिच्न खोज्नु भएको, जस्तै तपाईँलाई चाहिँ लेट्स चाहिँ तपाईँले चाहिँ एक्सन खिच्नु भयो चाहनुभएको कि स्पोर्ट्स फोटोग्राफीको लागि होइन। अब स्पोर्ट्स फोटोग्राफी गर्नुको लागि जुन क्यामेरा चाहिन्छ होइन, त्यही क्यामेरा तपाईँ ल्यान्डस्केप गर्न नचाहिन पनि सक्छ नि।
हो, त्यही मैले भनेको जस्तो होइन, डिमान्ड के छ होइन, क्लाइन्टको डिमान्ड के छ होइन। तपाईँले अब एज अ हबी तपाईँले फोटो खिच्दा खिच्दै भोलि एकजना स्पोर्ट्सको कनेक्सन भएको मान्छेले हाम्रो लागि आएर स्पोर्ट्सको फोटो खिचिदियो है, हाम्रो स्पोर्ट्स कभर गरिदियो, फुटबलको कभर गरिदियो भन्यो भने तपाईँ जानु होला होइन। अनि तपाईँको आफ्नो अब बेसिक एउटा एन्ट्री लेभल DSLR होला होइन, तपाईँले त्यसले खिच्नुहुन्छ होइन, राम्रो फोटो आउँछ होइन। तर तपाईँले भनेको जस्तो डिटेल नआउला, मोमेन्टहरू मिस होला होइन, फास्ट, किनभने जति प्रोफेसनल क्यामेराहरू प्रोफेसनल हुँदै गयो उनीहरूको रिफ्लेक्स टाइमहरू सर्ट हुँदै जान्छ होइन, स्टार्टअप टाइमहरू सर्ट हुन्छ होइन, अनि उनीहरूले डाइनामिक रेन्जहरू छिटो समात्छ, कन्ट्रास्टहरू छिटै छिटै पढ्न सक्छ होइन।
छिटो समात्छ। हजुर
अनि अब तपाईँको मुभमेन्टहरू उनीहरूले पहिले नै अब के अरे त्यो फोकस ट्र्याकिङहरू जुन नयाँ सिस्टमहरू छ होइन, तिनीहरू त्यस्तो केपेबिलिटिजहरू जति केपेबिलिटिज थपिँदै गयो क्यामेरा महँगो हुने त्यही कारण त हो नि होइन।
हजुर,
अनि तर त्यो मान्छेको अब क्लाइन्टको के डिमान्ड छ होइन,
त्यो अनुसार तपाईँले गियरमा चाहिँ
त्यो क्लाइन्टले चाहिँ नि तपाईँले क्लाइन्ट भेट्नुभयो र तपाईँलाई क्लाइन्टले पे गर्छ र तपाईँले पैसा बनाउन सक्नुहुन्छ होइन, र तपाईँको इन्भेस्टमेन्ट होइन, किनभने यो त अब if you start buying धेरै महँगो सामान किन्नु थाल्नु भएपछि त्यो नो लङ्गर हबी होइन, त्यो इन्भेस्टमेन्ट भएर गयो होइन। तपाईँको इन्भेस्टमेन्टमा रिटर्न आउँछ भने तपाईँले गएर त्यो इन्भेस्टमेन्टमा यो पैसा मैले पछि हालेको चाहिँ नि मेरो पछि फिर्ता आउँछ भनेर त्यो हिसाबले गएर महँगो सामान किन्नु अनि चलाउनु होइन। तर होइन एज अ हबी हो भने चाहिँ नि
डजन्ट म्याटर।
डजन्ट म्याटर, आउँछ फोटो राम्रो आउँछ र जेनरल क्यामेराले पनि एकदमै राम्रो फोटोहरू आउँछ होइन।
हजुर, जस्तै विवेकजी तपाईँ IT ब्याकग्राउन्डको हुनुहुन्छ, IT background र यो फोटोग्राफी भनौँ न, IT background भएकोले गर्दा फोटोग्राफीमा लाग्दाखेरि केही हेल्प भएको छ त्यस्तो लाग्छ?
IT ब्याकग्राउन्डको हिसाबले कुरा गर्दाखेरि चाहिँ नि अब मेन मलाई एडिटिङहरू गर्नु चाहिँ अलिक सजिलो भयो।
हजुर, एडिटिङ चाहिँ सजिलो भएको छ।
एडिटिङ प्रोसेसहरू चाहिँ नि मा अब कम्प्युटरको अगाडि बसेर अब फोटोसपहरू, लाइटरुमहरू चलाउन चाहिँ नि मलाई अलिक सजिलो भयो होइन।
हजुर,
तर
एज अ फोटोग्राफर अथवा त्यो camera कसरी चल्छ भन्ने त्यो कुरा बुझ्नलाई केही हेल्प गरेछ?
as a photographer on a different note चाहिँ नि छ पनि भन्नु पऱ्यो। अब इन्टरनेटमा बसेर अब त्यत्रो सर्च गर्न जान्ने होइन, अलिकति IT literate भएर होइन।
हजुर
अनि अब त्यो बाहेक अब क्यामेराहरू कसरी कम्प्युटरसँग सिङ्क गरेर होइन खिचेर क्लाइन्टहरूलाई अन the spot रिजल्टहरू देखाउने होइन।
हजुर,
अचेल त लाइटरुममा तपाईँले प्लग गरेर तपाईँले सिधै बटन नै तपाईँले यतापट्टि बसेर क्यामेरा पनि थिच्नु पर्दैन होइन, तपाईँले लाइट रुमबाटै माउसको क्लिकमा फोटो खिचिदिन मिल्छ नि त होइन।
तपाईँलाई त्यो चलाउनु मिल्छ।
अब त्यो गर्न चाहिँ लर्निङ कर्भमा हेल्प भयो भनौँ न।
हजुर, अब हामी तपाईँको एकछिन गियर्सहरू हेरौँ, के के चलाउनुहुन्छ?
गियर्सहरूमा चाहिँ नि म जेनरली अब पिपल पोर्ट्रेटहरू खिच्ने होइन, त्यो भएको हुनाले चाहिँ नि मेरो चाहिँ नि जेनरली मेरो इक्विपमेन्टहरू चाहिँ त्यतापट्टि छ, ल्यान्डस्केपतिर चाहिँ छैन होइन।
हजुर, त्यो त्यतातिर छ, ल्यान्डस्केपतिर छैन भनौँ न, अथवा स्पोर्ट्स
अब यसलाई यो चाहिँ नि अब
लो प्रोको।
लोइप्रोको म ब्याग चलाउँछु होइन, बेसिक 2 क्यामेरा फिट हुने ब्याग हो होइन।
हजुर
2 क्यामेरा 3 लेन्सेसम्म जान्छ मिलाएर राख्यो भने। अब मैले चाहिँ नि अब सुरु पछि अपग्रेड गरिसकेपछि किनेको चाहिँ यो भयो होइन।
हजुर, यो चाहिँ कुन चाहिँ?
यो चाहिँ नि D700 हो, फुल फ्रेम क्यामेरा हो।
हजुर हजुर
यसमा भिडियो छैन, मलाई भिडियो चाहिँदैन पनि, अनि राम्रो फोटो खिच्ने क्यामेरा भए पुग्छ मलाई होइन।
हजुर, जस्तै यसको विशेषता के हो D700को?
D700को I still consider one of the best cameras होइन।
हजुर
प्रोफेसनल बडी हो है, प्रोफेसनल क्यामेरा होइन है, यो इन्थुजिएस्ट भन्छ यो होइन।
हजुर, भन्नाले हबिसबाट एक स्टेप माथि।
प्रोफेसनल भनेको एक स्टेप माथि भयो होइन। प्रोफेसनल भनेको तपाईँको D4हरू होइन, D3हरू भयो, अनि तिनीहरू चाहिँ अब प्रोफेसनल क्यामेरा भयो होइन।
हजुर
यो चाहिँ नि अब प्रोफेसनलहरूले पनि युज गर्छ, नगर्ने होइन, तर प्राइसिङहरू अनि फिचरहरू एक दुईवटाले गर्दाखेरि चाहिँ नि यो प्रोफेसनलभन्दा एक लेभल मुनि आउँछ होइन। अनि यसको सबैभन्दा राम्रो क्वालिटी चाहिँ के भन्दाखेरि यो D700ले चाहिँ नि फुल फ्रेम सेन्सरमा मेगापिक्सल एकदम कममा राखेको छ क्या यसले है, 12 मेगापिक्सल जति छ होइन यसमा होइन।
ए
त्यो कारणले गर्दाखेरि चाहिँ लो लाइटमा चाहिँ नि यो क्यामेराले एकदम राम्रो पर्फर्म गर्छ। तपाईँले लो लाइट तपाईँले यसलाई होइन 2400 ISOमा क्र्याङ्क गरिदिनु होइन,
हजुर, केही प्रब्लम हुँदैन,
मजाले हल्का नोइज आउला तर प्रिन्ट गऱ्यो भने देखिन्छ। अनलाइनको लागि होइन त्यस्तो खासै फरक, वेबको लागि केही पनि फरक पर्दैन है।
वेबको लागि केही फरक पर्दैन। अनि यो लेन्स कुन चाहिँ हो?
यो चाहिँ नि सिग्माको 50 mm हो है, 1.4 लेन्स हो है।
हजुर हजुर,
अब 50 mm भनेको तपाईँलाई थाहा नै छ, one of the best लेन्समा पर्छ।
त पोर्ट्रेटको लागि त
अब सानो स्मल साइज डिस्क्रिट होइन, अनि यसले चाहिँ नि मान्छेलाई अब आफ्नो क्रिएटिभ साइड खोज्नको लागि चाहिँ नि यसले चाहिँ पुस गर्छ क्या है।
हजुर हजुर,
You have to मान्छे नजिकै गएर उनीहरूसँग इन्टरेक्ट गरेर खिच्नु लेन्स हो यो चाहिँ नि होइन। त्यहाँ पछाडि बसेर लुकेर खिच्न मिल्दैन होइन।
टाढा बसेर त्यही त।
अनि मेरो वान अफ the अहिले चाहिँ नि इभेन्टहरू खिच्दाखेरि मैले बर्थडेहरू यताउति वेडिङहरू खिच्दाखेरि चाहिँ नि रिसेन्टली चाहिँ नि मलाई यो 50 mm चाहिँ मलाई एकदम मन पर्न थालेको छ होइन।
हजुर
पहिला पहिला चाहिँ डराउँथेँ खिच्नलाई 50 mmले, अलिक मान्छेहरू बोलिरहेको बेलामा गएर खासै खिचिदिनुको लागि नजिक गएर इन्भेजन हुन्छ कि जस्तो लाग्थ्यो होइन। त्यसैले म पहिला जुम चलाउँथेँ होइन।
हजुर,
अचेल चाहिँ नि यो मलाई धेरै कम्फोर्टेबल लाग्न थालेको छ।
जस्तै यो 1.4 भयो होइन, 1.4मा खिच्नुभयो भने पछाडिको जुन अब ब्लर भनौँ न, अब साधारण शब्दमा होइन, त्यो एकदम धेरै आउँछ होइन, तर फोकस गर्न अलिकति गाह्रो हुन्छ।
फोकस गर्नु गाह्रो हुन्छ। 1 पोइन्ट जति अब एपर्चर ठुलो हुँदै गयो होइन, तपाईँको डेप्थ अफ फिल्ड सानो हुँदै जान्छ होइन।
हजुर
अनि त्यो हुने बित्तिकै अब तपाईँको स्लाइट मुभमेन्टले पनि अब यहाँ अब 1 मिलिमिटर घुम्यो भने उहाँ एन्डमा त 1 मिलिमिटर त निकै ठुलो एङ्गल भइसक्यो हुन्छ नि त।
हजुर,
त्यसैले फोकस मिस हुने चान्स हुन्छ होइन। तर त्यो it comes with practice होइन।
त्यो त अब
जति प्र्याक्टिस गऱ्यो होइन उति हात स्टेबल हुने हो होइन। खिच्दै जानु त्यो इट्स त्यो बिग डिल होइन। त्यो प्र्याक्टिस गरिसकेपछि त्यो बिकम्स आफ्नो सेकेन्ड नेचर हुन जान्छ कि त्यो चाहिँ नि।
हजुर, त्यो आफै अटोमेटिकली सबै थाहा हुन्छ। गाडी चलाउनु चलाउँदा केही अगाडि आयो भने ब्रेकमा खुट्टा जस्तै होइन।
थाहा हुन्छ। हो, एक्ज्याक्टली।
अर्को बडी पनि हेरौँ।
अनि यो चलाउँछु, यो सँगै म एउटा सानो देखाइदिइहाल्छु होइन। यो चाहिँ नि अब मैले हाम्रो जेनरल अब नेपाली फोटोग्राफरहरूमा अब ट्रेन्ड आइसकेको छैन, बिस्तारै क्याचअप गरिरहेछ।
हजुर
तर एउटा वान अफ the यो स्ट्र्याप चाहिँ नि यो स्लिङहरू भन्छ यसलाई होइन।
हजुर, हजुर
तपाईँले यो लङ सेसनको लागि क्यामेरा आफूले बोक्ने हो भने चाहिँ नि यस्तो स्ट्र्याप किन्नु होइन।
हजुर, त्यो भयो भने सजिलो भयो,
यस्तो स्ट्र्याप भयो भने चाहिँ नि एकदम यस्तो राखेर होइन तपाईँले यस्तो गर्नुभयो भने
धेरै बेरसम्म पनि थाकिँदैन।
थाकिँदैन नि, यो सर्ट सर्ट मुभ हुन्छ होइन।
हजुर
अनि सबै वेट सोल्डरमा जान्छ कि घाँटीको सट्टामा, अनि इजिली एक्सेस हुन्छ, अनि वेट पनि जान्छ, ढाड दुख्दैन होइन।
हजुर,
यो भयो होइन। अनि यिनीहरूको पकेट सकेट पनि छ एक्स्ट्रा मेमोरी कार्ड राख्नुको लागि है।
हजुर,
क्विक मेमोरी कार्ड सकिहाल्यो भने चाहिँ नि त्यहाँबाट झिकेर।
त्यहाँबाट झिकेर।
अनि अर्को चाहिँ मैले यो रिसेन्टली मैले किनेको चाहिँ नि अब D800 भयो है।
हजुर, यो चाहिँ प्रो नै भयो,
यो पनि
योभन्दा माथि भयो।
योभन्दा माथि हो, तर प्रो चाहिँ म भन्दिनँ यसलाई होइन।
हजुर,
यो पनि हायर के अरे इन्थुजियस्ट लेभलको क्यामेरा हो होइन। अनि प्रो भनेको अब अलिक बढी पैसा हाल्नु पऱ्यो, अलिक बढी फिचर हुनु पऱ्यो होइन। यो यसको रियाक्सन टाइम अलिक स्लो छ होइन, मेगापिक्सल एकदम बढी छ होइन।
हजुर, कति छ यसको चाहिँ?
यसको 36 होला हौ, यसको 36 मेगापिक्सल हो है।
भनेपछि एकदमै ठुलो साइजमा फोटो खिच्छ,
प्रिन्ट त यसले एकदम ठुलो प्रिन्ट गर्न सक्छ है। यो पछाडि वाल पुरै नै प्रिन्ट गर्न सक्छ है।
प्रिन्ट गर्न सक्छ।
ठुल्ठुलो पोस्टरहरू होइन, होर्डिङ बोर्डहरूको मजाले निकालिदिन्छ यसले होइन।
हजुर, यो लो लाइट कस्तो छ यसको?
लो लाइटमा चाहिँ नि अलिकति दुःख दिन्छ है। 1600भन्दा माथि जान थाल्यो भने चाहिँ नि नोइज आउनु थाल्छ। तपाईँको ब्ल्याक एन्ड वाइट नोइज मात्रै होइन कि कलर नोइज पनि देखाउँछ अलिअलि है। तर त्योभन्दा मुनि चाहिँ नि यसको यो 36 मेगापिक्सल भएको हुनाले चाहिँ नि यसको डिटेल समात्ने डाइनामिक रेन्ज छ नि यसको एकदमै राम्रो छ। अब यसको 3 स्टप जति छ है।
कति स्टप जति छ डाइनामिक रेन्ज? ए हजुर
तपाईँले 0बाट 3 स्टप मुनि गएर या 0बाट 3 स्टप माथि गएर तपाईँले खिच्नुभयो भने पनि यसले हाइलाइट्समा पनि डिटेल समातिदिरहेको हुन्छ, स्याडोमा पनि डिटेल समातिदिरहेको हुन्छ है।
हजुर, सब माथि गएर
अनि त्योभन्दा माथि गयो भने चाहिँ नि अब हाइलाइट ब्लड हुने हुन्छ होइन। अनि 3 स्टपसम्म तपाईँले अब मजाले कन्ट्रोल गरेर खिच्नुहुन्छ।
भनेपछि एज अ ल्यान्डस्केप फोटोग्राफर जसले चाहिँ अब एचडिआरहरू खिच्न चाहनुहुन्छ नि, उहाँहरूको लागि पनि राम्रो भयो।
उहाँहरूको लागि त एकदम राम्रो छ यो क्यामेरा है। इनबिल्ट HDR ऊहरू छ, यसको सिस्टमहरू छ होइन।
हजुर,
अनि प्लस I think 7 stop छ होला यसको HDRको लागि 7वटा स्टपसम्म तपाईँले यहाँ मिलाएर सर्ट लिन सक्नुहुन्छ, जुन चाहिँ more dynamic range more better HDR हुन्छ है।
त्यो एचडिआरको लागि। हजुर हजुर, अब एकछिन कुरा गर्ने फिल्टरको, फिल्टर देखिरहेको छु म, यो कुन फिल्टर हो?
इङ्काको हो है,
हजुर, युभी फिल्टर।
युभी फिल्टर होइन।
कस्तो बेलामा चलाउनुहुन्छ यो फिल्टर, कि सधैँ राख्नुहुन्छ?
यो फिल्टर चाहिँ नि सायदै निस्किन्छ मेरो बडीबाट होइन, प्रोटेक्सनको लागि मात्रै हो।
हजुर, अरू चाहिँ केही होइन।
युभी फिल्टरले अब युभी एजहरू काट्छ भन्छ, म अब त्यस्तो टेक्निकली युभी कस्तो देखिन्छ र कसरी काट्छ मैले त्यो अहिलेसम्म नोटिस गरेको छुइनँ होइन।
किनकि हजुर,
यो निकाल्दा पनि उस्तै लाग्छ, राख्दा पनि उस्तै लाग्छ है। तर अब मलाई प्रोटेक्सनको लागि चाहिँ नि म यो राखेको, यो चाहिँ नि अब यत्रो महँगो छ होइन, अब अगाडि त के हुनु पऱ्यो नि त्यही हिसाबले।
अलिकति प्रोटेक्सनको लागि चाहिँ। हजुर, त्यसो अर्को लेन्स हेरौँ।
अनि यसको यो लेन्स चाहिँ एकचोटि भनिदिइहाल्छु नि क्विकली।
ए हजुर, ए साँच्ची।
यो चाहिँ नि 24-70, यो चाहिँ मेरो गो टु लेन्स हो होइन।
हजुर
म एनी इभेन्टहरू खिच्दाखेरि होइन म यो लेन्स बिना म कामै जान्न है। यसको फोकल लेन्थ मलाई मन पर्नुभन्दा पनि राम्रो छ, फोकल लेन्थ पनि होइन, इन्ट्रेस्टिङ छ होइन।
हजुर
तर यसले चाहिँ बेसिकली सबै लेन्थ कभर गरिदिन्छ कि हामीलाई इभेन्टहरूमा गएर खिच्नको लागि।
हजुर
यो अरू कुनै नलगे पनि मलाई यो एउटा चाहिँ लग्नुपर्छ। यो चाहिँ नि अब निकोनको 24-70 2.8 लेन्स होइन।
हजुर,
अब यो चाहिँ नि अब नयाँ लेन्स धेरै भएको छ नि रिलिज भएको भन्नाले अब अराउन्ड 3-4 इयर्स त भइसक्यो होला होइन। तर लेन्सको हिसाबमा 3-4 इयर्स भनेको खासै पुरानो त होइन है।
त्यो भनेको खासै होइन। अस्ति भर्खर क्याननले एउटा लेन्स आफ्टर 20 इयर्स अपग्रेड गरेछ क्या।
हो होइन। अब 3-4 वर्ष भनेको लेन्सको लाइफ स्प्यानमा खासै लामो होइन है।
सो 3-4 वर्ष भनेको बच्चै हो।
यो अर्को 5 वर्षपछि बेच्दाखेरि पनि यो लेन्सको प्राइस खासै घटेको हुँदैन कि है। नयाँ टेक्नोलोजी छ यो लेन्समा है। त्यो पहिला पहिलाको उनीहरूले यहाँको एउटा पार्ट हुन्थ्यो, त्यो चाहिँ नि एपर्चर कन्ट्रोल, त्यो चाहिँ नि कस्ट कटिङको लागि उनीहरूले हटाइदिएको हो।
एपर्चर कन्ट्रोल। हजुर,
अब सबै बडीबाट हुन्छ होइन, पहिला पहिला चाहिँ त्यहीँबाट गर्नु पर्थ्यो, अब बडीबाट भइहाल्छ डिजिटली होइन, त्यसैले त्यो हटाइदिएको छ है। यो चाहिँ नि यसलाई चाहिँ नि के अरे GED lens भन्छ, गिल्डेड होइन, extra low dispersion with nano crystal coating होइन।
हजुर
अनि अब यो EDA भनेको त एक्स्ट्रा लो डिस्पर्सन बुझिहाल्यो होइन, डिस्पर्सनहरू लाइटको डिस्पर्सनहरू कन्ट्रोल गर्ने भयो होइन।
हजुर, त्यो सबै कन्ट्रोल गर्ने भयो।
अनि न्यानो क्रिस्टल कोटिङले चाहिँ नि तपाईँको भिनेटिङहरू भयो होइन। अनि त्यो लाइटहरू मेन अब त्यो अब लाइटहरूलाई चाहिँ राम्रो क्वालिटीमै उनीहरूले कन्ट्रोल गरेर भित्र छिराउने हो कि है।
ए
अनि यो अब मान्छेहरूलाई अब स्टार्ट अफ गर्दाखेरि अब म फोटोग्राफीमा अब इभेन्टमा खिच्नु मन छ, मलाई वेडिङ खिच्नु मन छ, मलाई बर्थडेहरू खिच्नु मन छ होइन, मलाई जेनरली मलाई एउटा फ्यामिली लेन्स चाहियो जुन चाहिँ नि म आफ्नो फ्यामिलीसँग जाँदाखेरि पिकनिकहरू फोटो खिच्नु पाऊँ होइन, त्यस्तो लेन्स तपाईँलाई चाहिएको छ भने चाहिँ नि this is the lens है।
हजुर, 24 to 70 this lens. Okay,
यो लेन्स तपाईँ लिनुभयो भने 70 mm भनेको पोर्ट्रेट साइड भयो होइन, तपाईँ 24 70 24 भनेको तपाईँको वाइड भयो होइन, it covers both side होइन।
हजुर हजुर,
यो बिच यो लेन्स चाहिँ नि अब बिचमा बसेर यसले चाहिँ सबै काम गरिदिन्छ क्या, ल्यान्डस्केपदेखि पोर्ट्रेट सबै गरिदिन्छ है।
ल्यान्डस्केपदेखि पोर्ट्रेट सबै। हजुर,
अनि यो एकदम राम्रो लेन्स छ है।
यो लेन्स यो बडीमा हाल्नु र अर्को यो जस्तै यो भनौँ न, यो लेन्स यो बडीमा हाल्नुको कारण के छ? 50 mm यसमा हालेर यो यसमा हाल्ने त्यस्तो केही गर्नु त्यो केही छैन कारण?
ए छैन छैन छैन, मैले अब त्यो कुनै पनि लगाउन सकेको हुन्छ होइन।
ए हजुर,
यो दुइटै फुल फ्रेम बडी हो, फरक पर्दैन।
क्यामेरा भयो। हजुर,
यो चाहिँ तपाईँले अब क्रप सेन्सरमा राख्नुभयो भने चाहिँ नि अब तपाईँलाई थाहा छ है 1.6 टाइम्स,
यो निकोनको 1.6 नै हुन्छ, क्याननको 1.6 हुन्छ।
निकोनको 1.5 जस्तो लाग्थ्यो मलाई।
हजुर, 1.5 जस्तो लाग्यो मलाई।
हो सरी है, क्याननको 1.6 भयो, यसको 1.5 हो नि।
निकोनको 1.5, क्याननको 1.6।
त्यो तपाईँले यो क्रप बडीमा राख्ने बित्तिकै 1.5 टाइम्स चाहिँ नि क्रप गरेर निकालिदिन्छ।
70 चाहिँ तपाईँको 70 भनेको 95 भयो, 70 चाहिँ 95 भयो।
अराउन्ड त्यही होइन, इन्टु 1 पोइन्ट गर्नु 0.5 गर्नु पऱ्यो।
हजुर, 1.5 भयो होइन। जस्तै अब यो अर्को बन्दुक।
अनि अब यो चाहिँ नि मेरो फेभरेट लेन्स है, किनभने मलाई पोर्ट्रेटहरू खिच्नु मनपर्छ।
हजुर
यो लेन्सले अब अराउन्ड 200 mmमा तानेर खिच्दाखेरि ब्याकग्राउन्ड यस्तो मजाले मिल्की स्मुथ बनाइदिन्छ होइन।
हजुर,
अब यसको क्वालिटी, यसको यो लेन्सको चर्चा गरेर अब म केपेबलै छैन क्या यो लेन्सको बयान गर्नुको लागि होइन, यस्तो राम्रो खिच्छ यसले है। यो चाहिँ नि भर्जन 1 हो, पुरानो भर्जन लेन्स हो। यसको अहिले VR2 आइसकेको छ। म फास्टर फोकसिङ छ त्यसको चाहिँ होइन, म साइलेन्ट छ, म फास्ट, अलिक फास्ट छ होइन। तर इमेज क्वालिटीमा फरक छैन है। अहिले पनि धेरै प्रोफेसनलहरूले यही नै चलाइरहेको छ होइन, धेरैले अपग्रेड गरेको छैन।
यो चाहिँ तपाईँ कस्तो बेला चलाउनुहुन्छ?
यो चाहिँ नि म पोर्ट्रेटहरू खिच्नुको लागि चलाउँछु। जस्तो मलाई अब ब्याकग्राउन्ड ब्लर गर्नु पऱ्यो होइन, मान्छे टक्क छुट्टिनु पऱ्यो ब्याकग्राउन्डबाट होइन, म त्यस्तो सर्टहरू खिच्दाखेरि चाहिँ यो युज गर्छु।
गरेर? हजुर हजुर, जस्तै अब इभेन्टहरू खिच्दाखेरि पनि गर्नुहुन्छ जहाँ चाहिँ स्टेजमा तपाईँ जान पाउनुहुन्न, तलबाट टाढाबाट खिच्नु पऱ्यो?
सेकेन्ड हो, अब त्यो चाहिँ नि अब जुम भएको हुनाले त्यो युज गरेको होइन।
हजुर
तर मेन चाहिँ नि मलाई ब्याकग्राउन्डबाट पपआउट गर्नुको लागि होइन, अनि के अरे क्यान्डिड खिच्नुको लागि, मान्छेलाई डिस्टर्ब नहोस्, परैबाट खिच्दाखेरि सर्टहरू मोमेन्टहरू राम्रो आउँछ होइन।
हजुर हजुर, नगरिकन परैबाट क्यान्डिड खेल्दा हजुर
त्यसको लागि चाहिँ नि म यो युज गर्छु होइन। मलाई चाहिँ नि अब के अरे अब क्लाइन्टहरूलाई अब फोटो खिचेर दिँदाखेरि चाहिँ नि उनीहरूलाई एउटा यस्तो फोटो होस् कि जुन चाहिँ नि नर्मल लेन्सले नआओस् क्या, उसँग भएको क्यामेरा नआओस् त्यो।
नआओस्, उसँग भएको क्यामेरा नआओस्।
अनि त्यो काम चाहिँ यसले गरिदिन्छ मेरो लागि होइन।
हजुर
अनि जहिले पनि वाउ फ्याक्टर आउँछ है क्लाइन्टको साइडबाट, कस्तो राम्रो फोटो निकालिदिनु भयो, कसरी, मेरो क्यामेराबाट त आउँदैन भन्नु।
हजुर,
अनि त्यसको लागि अब
लेन्समा पनि लगानी गर्नु पऱ्यो।
लगानी गरेको छु नि त भनेर होइन।
हजुर
त्यसको लागि चाहिँ नि अब 70-200 तपाईँले मिडियम टेलिफोटो हो होइन।
हजुर
अब स्पोर्ट्सको लागि खासै युज पनि हुँदैन होइन। अब बेसिकली मोस्ट पोर्ट्रेट क्यान्डिडहरू खिच्नुको लागि काम लाग्छ। क्लोज डिस्टेन्सको स्पोर्ट्स अरिनाहरू भएकोमा काम लाग्छ।
हजुर, सानो सानो टेबल टेनिसहरू टाइपको।
टेबल टेनिसहरू यताउति त्यस्तोमा चाहिँ नि सकिन्छ युज गर्नलाई होइन।
हजुर,
तर फुटबल सुटबलको लागि लिएर जान्छु भनेर चाहिँ नि अब
खासै।
नलगे हुन्छ होइन। अब खासै केही पनि त्यति जुम गर्न सक्दैन। आउँछ कन्भर्टरहरू आउँछ यसको होइन।
हजुर,
यसको कन्भर्टर तपाईँले 20x त्यस्तो आउँछ, 500 600 होइन, 1000 1500 पर्छ तिनीहरूको पनि है।
twice 20x पनि आउँछ। हजुर,
अब लेन्सै बराबर पर्छ तिनीहरूको पनि होइन। राख्यो भने राख्न मिल्छ, तर त्यो 2.8बाट f4 हुन्छ होइन, अलिकति ड्रप हुन्छ होइन।
त्यही हो, एक्स्ट्रा ऊ हुन्छ होइन,
तर one of the best lenses होइन। तपाईँलाई if you want to take your photography to the next level होइन, अभियसली अब यो लगानी लगानी हो।
मा लगानी गर्नुभयो हुन्छ, खर्च होइन यो लगानी हो। हजुर,
अनि मैले अब वेडिङहरू खिच्दा खिच्दै, वेडिङहरू यस्तो यस्तो स्पेसल इभेन्टहरू खिच्दा खिच्दै गरेको क्रममा चाहिँ नि मैले एउटा आफूलाई one of the most important moment मैले मिस गरेको फिल भयो होइन।
हजुर
त्यो चाहिँ नि कस्तो भने अब मान्छेहरूको यस्तो रिङहरूको, वेडिङ रिङहरूको भयो होइन, मैले अनलाइन गरेर हेर्दाखेरि चाहिँ नि अब फुलहरूमा कस्तो रिङहरू राखेर सजाएर होइन, क्लोजअप सर्ट कस्तो कस्तो राम्रो राम्रो निकालिदिएको हुन्छ।
हजुर हजुर,
रिङ भनेको त अब वेडिङको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भयो भने त मान्छेको अनुहार जतिको इम्पोर्टेन्ट छ दुलाहा र दुलहीको फोटोमा आउनु होइन, रिङ आउनु पनि त्यत्तिकै इम्पोर्टेन्ट हो नि त।
इम्पोर्टेन्ट। हजुर हजुर
सबै one of the most expensive नै अब रिङमा होइन,
हजुर, स्पेसली यहाँ त भनौँ न अब होइन,
हिराको औँठी किनेर दिनुपर्छ होइन, अब अनि अब त्यो खिचिदिनु पऱ्यो होइन।
त्यही त, त्यही भनेपछि हजुर
अनि त्यसको लागि चाहिँ नि मैले अब म्याक्रो यो चाहिँ नि होइन सिग्माको है 105 2.8 म्याक्रो लेन्स हो होइन।
हजुर, यसको मिनिमम फोकल डिस्टेन्स कति छ, कतिमा यसले गर्छ?
यसको मैले I think it is 6 inches हो कि 7 इन्चेस हो।
6 इन्चेस। ए भनेपछि एकदमै नजिक पनि होइन।
तपाईँले अब होइन, अब फर इक्जाम्पल अब यो ग्रिप्स भएन, यत्तिकोसम्मबाट फोकस गर्न मिल्छ भनौँ न।
हजुर, भनेपछि त्यो धेरै नै कम भयो नि होइन।
यत्तिकोसम्म I think 6 inches त होइन, अलिक बढी नै होला, 7-8 इन्च नै होला।
हजुर,
तर त्यो राम्रो हो झन्।
यो म्याक्रो यो सिग्माको किन्नुको कारण के यसको चाहिँ, यसको
सिग्मा सस्तो छ, अलिकति सस्तो छ, तर यसको त्यो ब्लेड्सहरू राउन्डेड छ होइन, जुन पछाडि एपर्चरको ब्लेड्स छ होइन, त्यो राउन्डेड खालको ब्लेड्स हो होइन।
सबभन्दा पहिला? हजुर हजुर हजुर,
यसले चाहिँ नि बोकेहरू राम्रो निकाल्छ।
ए त्यही भएर म्याक्रो खिच्दा जस्तो औँठी स्पेसली भनौँ न, पछाडिको बोके
पछाडि अब लाइटको बोकेहरू यसले मजाले गोलो निकालिदिन्छ होइन, अनि ब्लर पनि स्मुथ छ यसको है।
गोलो नै निकालिदिन्छ। ए
अनि अब कम्पेरिटिभली अब काम एउटै गरिहाल्छ होइन, निकोनहरू जस्तै राम्रो छ होइन। त्यसैले अब पैसा बचाउने हिसाबले पनि हो, म धेरै पनि युज गर्दिनँ। रिसेन्टली मैले म्याक्रो फोटोग्राफीमा मैले इन्ट्रेस्ट भएर खिच्न थालेको छु, इन्सेक्टहरू खिच्न थालेको छु होइन। अब किनेपछि चलाउनु पऱ्यो भनेर फुल पनि खिच्छु होइन।
हजुर,
तर मेन किनेको कारण चाहिँ नि अब रिङहरू खिच्नको लागि हो। यसले मैले गरेको काम सोचेको काम गरिदिन्छ अब भनेपछि किन बढी
त्यही त बढी किन खर्च गर्ने। हजुर,
स्मार्ट इन्भेस्टमेन्ट भन्नु पऱ्यो चाहिँ नि। अनि
अनि फ्ल्यासहरू पनि चलाउनुहुन्छ?
फ्ल्यास चाहिँ नि म
ए
यो अब निकोनको SB 900 हो,
हजुर, यो चाहिँ सबभन्दा टप रेन्जको होइन, 900?
योभन्दा 900 यो यसको एउटा माथि आएको छ एउटा नयाँ SB 910 भयो होला, एक डेढ वर्ष 2 वर्ष भयो होला योभन्दा नयाँ आएको।
ए अहिले भर्खर आएको? ए हजुर,
त्यो र यसमा चाहिँ के फरक छ भने त्यसमा चाहिँ नि ओभर हिट भयो भने चाहिँ नि त्यसले आफ्नो के अरे त्यो पावर घटाइदिन्छ कि फ्ल्यासको होइन।
ए
यो चाहिँ ओभर हिट भयो भने यो सटडाउनै हुन्छ।
ए भनेपछि हजुर
यत्रो पैसा हालेर किन्यो, डिफेक्टिभ छ। यो चाहिँ नि अब निकोनहरूले अब त्यत्रो गरेको होला, अब रिसर्च गरेको होला, तर अब त्यो पार्टमा चाहिँ नि खै किन हो अब उनीहरूले इम्प्रुभ गर्न नसकेको होइन। तर यो तपाईँले ब्याङ्कमा खिचेको खिचै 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 गर्नुभयो भने एकछिनपछि ब्याट्री ओभर हिट भएर यसको भित्रको सिस्टम ओभर हिट भएर यो पुरै सटडाउनै हुन्छ है।
हजुर, सटडाउनै हुन्छ।
तर यसको के अरे टिटिएल सिस्टमहरू एकदम राम्रो छ। निकोनको टिटिएल सिस्टम त होइन वान अफ the बेस्ट नै होइन।
हजुर,
अनि तर त्यो अब चाइनिज फ्ल्यासहरू पनि पाइन्छ है, तर अब युङनोहरू छ होइन, तर एउटा चाहिँ नि राम्रो बडी हुनु पऱ्यो होइन।
योङ नोवा भन्ने छ कि एउटा। हजुर,
अब यो चाहिँ नि अब मेन यता तपाईँको क्यामेरासँग पपअप फ्ल्यासहरूसँग पनि कम्युनिकेट गर्नु सक्छ यसले होइन, अनि वायरलेसली कम्युनिकेट गर्नु सक्छ।
ए त्यो वायरलेसली
त्योहरू भएर मैले
भनेपछि यसमा रिसिभर छ, वायरलेस रिसिभर,
वायरलेस रिसिभर छ यसको चाहिँ नि। यसले चाहिँ नि
त्यो एज अ मास्टर पनि काम गर्छ वायरलेस?
यो चाहिँ नि मास्टर पनि हो।
ए
ठिक त तपाईँले ठिक पोइन्ट भन्नुभयो है।
हजुर, किन यस्तो महँगो फ्ल्यासमा हुनु पऱ्यो नि होइन।
यो चाहिँ नि मास्टर हो है।
हजुर, सो भनेपछि योभन्दा सस्तो लिने र यसलाई अरूलाई चाहिँ स्लेभ बनाएर कन्ट्रोल गर्नु मिल्छ वायरलेसली होइन।
योभन्दा कन्ट्रोल हो यसको
किनभने क्याननमा चाहिँ अहिले भर्खर त्यो आएको छ होइन, पहिला चाहिँ एक्स्ट्रा तपाईँले किन्नै पर्थ्यो क्या।
हो यसको चाहिँ निकोनहरूको चाहिँ त्यो एकदम राम्रो छ यिनीहरूको।
हजुर,
I think SB 8 योभन्दा अगाडिको मोडल के थियो, 800, हो, त्यो मोडलदेखि नै छ होला।
ए।
उनीहरूको त्यसैले त निकोनको लेन्स, यो फ्ल्यासहरू त वान अफ the बेस्टमै आउँछ नि त है।
फ्ल्यास
अब क्याननले पनि समात्न सकेको छैन रिसेन्टली। अब तिनीहरूको
अहिले भर्खर नयाँ क्याननको आएको छ अहिले, त्यो पनि राम्रो छ। यो सबै लगानी गर्नुभयो होइन, अब अर्को किन्ने के किन्ने सोच छ?
किन्ने त धेरै मन छ।
होइन, अब यो चाहिँ चाहिन्छ होला मलाई भन्ने हुन्छ नि।
मलाई अब रिसेन्टली मैले चाहिँ अब नेपाल ट्राभल गर्ने सोचिरहेको छु। त्यसको लागि चाहिँ नि मलाई एउटा निकनको 16 to 35, I think 16 to 35 हो, f4 lens हो।
ल्यान्डस्केपको लागि
त्यो चाहिँ नि अब अल्ट्रा वाइडतिर जान्छ होइन। फुल फ्रेममा 16 mm भनेको अल्ट्रा वाइड भयो होइन।
एकदमै वाइड भयो।
त्यो लिनु मन छ, किनभने म माउन्टेनको अगाडि उभिँदाखेरि चाहिँ सबै आओस् भन्ने हिसाबले मलाई स्टिच गर्नु नपरोस् होइन। त्यसको मैले रिभ्यूहरू पनि पढेको छु होइन, राम्रो छ।
हजुर,
म बेसिकली केन रकवेलको रिभ्यूहरू फलो गर्छु होइन। रकवेलले राम्रै रिभ्यू गर्छ उसले होइन, अब धेरै एफर्ट लगाएर उसले पनि गरेको छ होइन। मलाई चाहिँ नि अब एउटा थप्नु मन लागेको कुरा चाहिँ त्यो हो। त्यो बाहेक अब अरू पनि छ सानो सानो कुराहरू टाकान टुकुन थप्दाखेरि अब त्यसको लागि मैले अब भनौँ न अब जिएनडी फिल्टरहरू होइन, ग्रेजुएटेड फिल्टरहरू मैले लिनुपर्ने छ होइन।
बिस्तारो।
अनि एउटा पहिला एउटा लाइट मिटर थियो, त्यो हराइहाल्यो, अब अर्को किन्नुपर्ने छ।
अब अर्को एउटा कुरा सुन्नु, जस्तै अहिले तपाईँ प्रोफेसनली फोटो खिच्नुहुन्छ, अर्थात् पैसा लिएर पनि फोटो खिच्नुहुन्छ होइन, तपाईँलाई कहिले चाहिँ यस्तो लाग्यो कि अब चाहिँ म पैसा लिएर फोटो खिच्न सक्छु भनेर जस्तो कहिले लाग्यो?
एक्ज्याक्टली त मलाई पनि थाहा छैन है। पहिला फ्यामिलीहरूको खिच्थेँ म, अनि रेस्पोन्स राम्रो आयो।
हजुर।
अनि मलाई त्यो नाइट क्लब खिच्दाखेरि पनि मलाई धेरै खिचेको भएर होला होइन, मलाई त्यो कन्फिडेन्स चाहिँ नि मलाई त्यहाँबाट सुरु भयो कि मलाई।
ए,
मैले नाइट क्लबहरू खिच्दाखेरि
सुरुमै अलिक गाह्रोबाट खिच्नु भयो नि होइन?
किनभने मैले सिधै नै पहिले नै मैले मान्छेसँग इन्टरेक्सन गरेर मैले खिच्न थालेँ नि त।
हजुर।
अनि अब फोटोग्राफीमा सबैभन्दा गाह्रो कुरा भनेको चाहिँ नि होइन, ओभरकम गर्नुपर्ने कुरा भनेको चाहिँ नि मान्छेको फिडब्याक हो नि त होइन।
अँ
अब आफूलाई त खिचेको आफूलाई कस्तो कस्तो फोटो पनि मनपर्छ होइन, किनभने आफ्नो त्यहाँ क्रिएटिभ प्रोसेस इन्गेजमेन्ट आफूलाई थाहा छ नि त होइन।
अँ छुट्टै हुनसक्छ। अँ अँ
त्यसैले त्यो अरूले मन पराओस् न मन पराओस्, आफूलाई चाहिँ मनपर्छ होइन। तर feedback is always very important होइन। मान्छेहरूले अब आफू पर्सनली ग्रोथ भएर जाने भनेको नि फिडब्याकबाट हो नि त होइन। अनि अब फिडब्याक भनेको चाहिँ नि अब तपाईँले अब आगोमा के अरे फ्युल हालेको जस्तो के, जति फ्युल हाल्यो, जति फिडब्याक हाल्यो, जति त्यो आगो ठुलो भएर बल्छ नि त होइन।
पेट्रोल। अँ हजुर
त्यो चाहिँ म चाहिँ त्यसरी लिन्छु होइन।
हजुर
अनि अब त्यो क्लबबाट स्टार्ट भयो, अनि मलाई इन्ट्रेस्ट I mean मेरो कन्फिडेन्स लेभल बढेर गयो। अनि साथीहरूले अब फ्यामिलीबाट सपोर्ट आयो होइन। अनि एक दुईवटा ठाउँबाट अफर पनि आयो। अनि सुरुमा चाहिँ नि अब सस्तोमै अब ठिकै छ, म एज अ टेस्ट आफूलाई आफ्नो लिमिट टेस्ट गर्नुको लागि भनेर मैले एकदम डर्ट चिप प्राइसमा मैले फोटो पनि खिच्दिएँ होइन।
हजुर।
त्यसबाट राम्रो फिडब्याक आयो। अनि त्यसपछि चाहिँ नि अनि मैले सायद मलाई याद भएको चाहिँ नि सेकेन्ड मैले खिच्दाखेरि कसको खिचेँ, फर्स्टको चाहिँ याद भएन, सेकेन्ड चाहिँ नि भारती बहिनीहरू थियो, उनीहरूको वेडिङको खिचिदिएको थिएँ मैले, भारती र सहदेव बहिनीको भाइको उनीहरूको त मैले खिचिदिएको थिएँ है।
अब चाहिँ सक्छु म। ए भाइको।
केबल पनि थियो, पानी परिरहेको बेलामा हामीले लुकेर त्यो ओपरा हाउसको यतापट्टिको त्यो के अरे बाइसेन्टिनल पार्क, त्यहाँ गएर पानी परेको बेलामा छाता उडाएर हामीले फोटो खिचिदिएको थियौँ होइन।
हजुर हजुर हजुर।
पछि हामीलाई लखेट्यो त्यहाँको मान्छे, उसले के अरे गार्डले यहाँ तिम्रो पैसा तिरेर मात्रै खिच्न पाउँछ भनेर लखेट्यो।
गार्डले।
पछि फर्चुनेटली हाम्रो सुट सकिसकेको थियो होइन।
ए
अनि अब तर नेपाली लुगामा थियो, गार्डहरूलाई थाहा पनि भएन होइन।
हजुर।
तर खालि हामीले त्यो एक्स्ट्रा फ्ल्यासहरू यताउति छाताहरू युज गरेको देखेर उनीहरूले हामीलाई शङ्का गरेर त्यहाँबाट निकालिदियो हामीलाई पछि।
फोटो। हजुर।
त्यहीँबाट हो मलाई चाहिँ नि। अनि बहिनीहरूले यस्तो राम्रो फिडब्याक दियो कि मलाई त्यहाँबाट होइन।
त्यसपछि चाहिँ म गर्न सक्छु भनेर कन्फिडेन्ट बढ्यो।
त्यसपछि चाहिँ नि ए रहेछ मेरोमा पनि अलिकति होइन भनेर अनि त्यसपछि सुरु भयो नि।
हजुर हजुर। त विवेकजीसँग हामी कुरा गर्दैछौँ, हेर्दै हुनुहुन्छ द दीपेश शो र दिपेश शोमा अहिले पनि बिदा माग्ने बेला भएको छ। अब अर्को एपिसोडमा हामी विवेकजीलाई सबभन्दा मनपर्ने कन्सेप्चुअल फोटोग्राफी त्यसको बारेमा कुरा गर्छौँ र नेचुरल लाइटको बारेमा कुरा गर्छौँ। त विवेकजी, thank you very much यो उसको लागि।
Thank you दिपेशजी।
र लास्टमा तपाईँले जसले दिपेश शो हेरिरहनु भएको छ, यो एपिसोड हेर्नु, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब फर्स्ट अफ अल त होइन तपाईँलाई धेरै धेरै धन्यवाद है। अब हामी जस्तो उसलाई पनि अब आएर अलिकति अगाडि मान्छे तपाईँहरूको अगाडि आएर बोल्ने चान्स दिनुभयो होइन। पर्सनली चाहिँ नि म उहाँको सो धेरै रेकमेन्ड गर्छु होइन। नेपालीमा यसरी नै अब फोटोग्राफरहरूसँग इन्टरभ्यू गरेर अनि फोटोग्राफीमै ट्युटोरियल, नेपालीमै ट्युटोरियलहरू गरेर धेरै नेपालीहरूलाई सजिलो गरिदिनु भएको छ तपाईँले होइन। मैले हाम्रो नेपाली फोटोग्राफीमा पनि कुरा भइरहेको हुन्छ अनि नेपाली फोटोग्राफीमा नेपालीमा सिकाउने मान्छे कोही छ भन्दाखेरि तपाईँकै नाम आइरहेको हुन्छ होइन। डेफिनेटली तपाईँहरू के दिपेश सो आएर हेरिदिनुहोस् होइन, तपाईँको फिडब्याक दिनुहोस्। मैले अघि भनिहालेँ, फिडब्याक भनेको फ्युल हो होइन। उहाँलाई पनि, उहाँको पनि आगो बल्छ, मेरो पनि आगो बल्छ होइन फ्युल हालेपछि। So definitely come and watch Dipesh show होइन। It's one of the best shows in Nepalese photography र उहाँले अरू पनि गर्नुहुन्छ, एकदम राम्रो गर्नुहुन्छ।
Thank you very much. र अब भने अर्को कार्यक्रममा भेट हुने नै छ। र जाँदा जाँदा भनिहालौँ, यदि तपाईँ सोसियल नेटवर्क चलाउनुहुन्छ, फेसबुक, ट्विटर, गुगल प्लस, कुनै पनि सोसियल नेटवर्क चलाउनुहुन्छ भने यो सेयर गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस्। र कमेन्ट र सेयर गर्दा के हुन्छ उहाँले भनिहाल्नुभयो, हाम्रो फ्युल थपिन्छ, हाम्रो अझ जोस आउँछ, जागर आउँछ, अझ बेसी यो गर्नलाई जोस जागर आउँछ। हस् त, अर्को कार्यक्रममा भेट हुने नै छ। नमस्कार।
तपाईलाई द दीपेश शोको यो भिडियो कस्तो लाग्यो? कृपया तपाईको सल्लाह अनि सुझाव तलको कमेन्टमा लेख्नुहोला। यदि कुनै विषयमा तपाईलाई जान्न मन भए त्यो पनि तल लेख्न सक्नुहुनेछ। सब्स्क्राइब गर्नुभएको छैन भने स्क्रिनमा देखिएको सब्स्क्राइब बटन थिचिहाल्नुहोस्। अब भने अर्को भिडियोको लागि स्क्रिनमा देखिएको कुनै पनि एक लिङ्क थिच्न सक्नुहुनेछ।